हिजो घाम लागेर हैरान भएको थियो है। पाथी भएर माता रिसाउनु भयो कि के हो मसँग यार, कस्तो पानी परेको नि।
बाबा, पावर अफ इभी। बाटो नै त्यस्तै छ, सुनसान हेर्नु न। अलमोस्ट 6:45 भइसक्यो होइन, टोटल्ली सुनसान के, न घर छ न मान्छे छ न गाडी यताउति हिँडिरहेछ है। ओ my God, यो मैले के देखेँ। Welcome to second day. आजको चाहिँ मेरो ताप्लेजुङ यात्राको सेकेन्ड डे है। अनि हिजो चाहिँ म उता के भन्छ बिर्तामोडमै बसेको थिएँ। हिजोको मेरो टार्गेट चाहिँ 500 किलोमिटर राइड गर्ने थियो, तर 440 किलोमिटर मात्रै गर्न सकेँ। अनि आजको भिडियो चाहिँ मैले यहाँबाट स्टार्ट गर्दैछु। अनि मैले हिजोकै भिडियोमा भनेको थिएँ कि अब तपाईँहरूलाई चाहिँ म फुल डिटेल भिडियो के डिटेल इन्फर्मेसन दिन्छु भनेर। सो हिजोको खर्च के कति भयो तपाईँहरूले भिडियोमा थाहा पाइहाल्नुभयो होइन। आजको स्टार्टिङ खर्च भनेको होटेलको बिल अनि हिजो खानाको है। होटेलको रुम चार्ज थियो 1800 अनि खाना थियो पर पर्सन 350। सो अब चाहिँ म यहाँ एउटा इलाम जाने एउटा साइडमा छु, यहाँ के अरे चिया बगान एरियामा। अब चाहिँ म सिधै ताप्लेजुङतर्फ लाग्छ होइन। Let's see आजको डे के कस्तो हुन्छ। Keep watching this video. र साथीहरू अब चाहिँ मोटो भ्लगमा स्वागत छ है। ल आजको भ्लग चाहिँ जे होस् इन्ट्रेस्टिङ हुनेवाला छ। किन हुनेवाला छ त भन्दाखेरि अब झापासम्मको भिडियो त अब प्राय आइराखेकै हुन्छ होइन। अब यो इलाम ताप्लेजुङ हुँदै गएको भिडियोहरू त खासै आएको हुन्न नि त। That's why आजको भिडियो चाहिँ अलिक इन्ट्रेस्टिङ हुनसक्छ। ओहो हो, के देख्न पाइयो नि बिहान बिहान। ल एउटा फोटो त खिचिहाल्नु पर्यो सोल्टी। ल मान्छेहरू बिहान बिहान फोटो खिच्न, टिकटक बनाउन, दामी। ल दामी। ल यहाँबाट नि निस्क्यौँ है साथीहरू। फुल चाहिँ अति बवाल फुलिरहेछ कि हेर्नु न। यो सायद झापामा पर्छ कि इलाममा पर्छ I don't know होइन, तर भाइरल प्लेसै हो क्यारे यो। टिकटक सिकटक यता रिल्स सिल्समा चाहिँ यो बेला बेलामा चाहिँ देख्न पाइन्छ यो ठाउँ। ओके, जे होस् स्टार्टिङै दामी भयो आजको, राम्रो चिज हेर्न पाइयो। अब माथि माथि अझ दामी दामी चिज हेर्न पाओस् होइन, त्यही हो। ल मेन कुरा के अरे यात्रा अलि सफल हुनु पर्यो, सुखद हुनु पर्यो, सेफ हुनु पर्यो होइन। अनि जहाँ पुग्न खोजेको त्यो ठाउँमा चाहिँ सकुशल पुग्न सक्नु पर्यो, त्यही होला आजको। यो बाटो म फर्स्ट टाइम हिँडेको त होइन, योभन्दा धेरै अगाडि होइन धेरै अगाडि। यो पहाडी एरियाको मौसम चाहिँ अति बवालै हुने है, चिसो चिसो टाइपको होइन, गर्मी नहुने। तर बाटो चाहिँ यस्तै के फेरि यो बडीलाई चाहिँ आनन्द फिल हुने, अब राइड हान्नलाई चाहिँ अलिक झ्याउ लाग्ने कि यस्तो पहाडी बाटोमा। अब तराईको बाटोमा क्या सम्म हुन्छ, सिधा हुन्छ, स्ट्रेट हुन्छ होइन, त्यो राइड गर्न चाहिँ मजा आउने। यस्तोमा चाहिँ टर्निङ आएको छ, खाल्डा खुल्दी आएको छ, उकालो त्यस्तै है, 2 गियर 3 गियर त्यस्तैमा चढ्नुपर्छ होइन। त्यो हिसाबमा चाहिँ अलिक झ्याउ लाग्छ कि मलाई चाहिँ। अब कोही कोहीलाई चाहिँ फेरि पहाडी राइडै मनपर्छ भन्छ है, मलाई चाहिँ अलिक झ्याउ लाग्छ यस्तो बाटोमा। जस राति पानी परेको रहेछ, यता चाहिँ मस्त है, पानी परेको भएर उता झापातिर नि हल्का शीतल शीतल नै थियो। अब यता त पहाड एरिया नै सुरु भइसक्यो, शीतल त हुने नै भइहाल्यो। जे होस् आजको डे चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको छ मलाई, किन हो किन हिजो अब तराई एरियामा त्यस्तो गर्मीमा हिँड्दा पानी परेन, एकछिन परिदिने हुने जस्तो भएको थियो है। आज चाहिँ अब चिसो चिसै ठाउँ छ नि त, अब हामी जति जति माथि गइन्छ उति उति चिसो हुँदै जाने हो नि त होइन। अब त्यो ठाउँमा चाहिँ पानी पर्ला जस्तो छ, अलि बिजोग बनाउला जस्तो छ आज। झरीको रातमा रुझेर आउनु, मायाका गीतहरू गुनगुनाउनु। पानी पर्यो साथीहरू, पानी पर्यो, मजा नै भइरहेछ है यो सिमसिमे टाइपको पानीले होइन। ओहो यता त बाक्लै पर्यो त यार, ओत लाग्ने ठाउँ नि कहीँ छैन ल फेरि।
कति माथि कतै बस्ने ठाउँ छ कि गाइज? ल पानी पर्यो है, खत्रै पर्यो। लैबरी लै भयो है साथीहरू, हेर्नुहोस् हुलिया। यो ब्यागबाट रेनकोट झिकेर लाउनलाई मलाई 15-20 मिनट लाग्यो होइन। 15-20 मिनटमा रुच्नु रुचियो। अब रेनकोट लगाइसक्यो, पानी कम भइसक्यो कि अब यस्तो छ अवस्था है। र पनि जुत्ता सुत्ता खोलियो, अहिले चाहिँ चप्पल लाएर जान लागिरहेको छु है। Let's see कहाँ पुगिन्छ आज।
बिजोग रमाइलो छ है साथीहरू, बिजोग रमाइलो छ। ल कुन बजार हौ, म साथी भएर जाने यहीँबाट हो है सायद। अगाडि बढिरहेछौँ। आजको डे त लोडरै रहेछ यार। बरु हिजो घाम लाग्दा कम्तीमा गर्मी नै भयो नि, आमा खालि हेर्नु पाउन त पाइरहेको छौँ। अहिले त पानी परिरहेको छ यार, यस्तो झोला जस्तो भइसक्यो। के देखेन त यार बाटो त, के साह्रो तुवालो लाग्यो पानी परेको। मेरो आमाले त जस्तै भयो यार। कन्याममा स्वागत छ है। ल हेर्नुहोस्, यही नै हो कन्याम। म कन्याम घुम्न आएको, त्यही भएर कन्याम चाहिँ अन्धै घुम्न गएछ। ल केही देखेको छैन, पानी उत्तिकै परिरहेको छ है, तुवालो उत्तिकै भइरहेको छ। यहाँ बाटो नै राम्रोसँग देखाएको छैन, यो गाडी आइरहेको छ, गाडी देखाएको छैन। सो अब यता कतै अब टी सपहरू सोधेर चाहिँ अब त्यहाँ एकछिन ब्रेक दिनु पर्ला है। पुग्न सकिन्न यार। ओहो, के दिन हिजो घाम लागेर हैरान भएको थियो है, यस्तो गर्मी भइ भइ आएको थियो। अब यस्तो बिहानदेखि पानी परेर जस्तो लागिसक्यो त, पानी परेको छ पुरा।
सो गाइज, अहिले चाहिँ म यहाँ इलाम कन्याम एरियामा छु है। ठाउँको नाम चाहिँ हुरहुरे कि के हो रे, सायद त्यो हावा चल्ने भएरै होला, हावा नि डेन्जर चलिरहेको छ होइन। अनि यस्तो तुवालो लागिरहेको छ कि यो तुवालोले गर्दा यहाँ बाइक राम्रोसँग चलाउन सकिएन कि, त्यही भएर यहाँ बिहानदेखि केही खाएको थिएन। सो चिया ब्रेक लिएको है एकछिन यहाँ। अब लाग्छ होला सायद अलिक उता गएपछि चाहिँ यहाँ जुन लेभलको त्यो हुस्सु छ अहिले त्यो चाहिँ हुन्न अरे उता गएपछि चाहिँ होइन। अब पानी त अब रेनकोट लगाइरहेको छु होइन, कतिको जोगाउँछु let's see. अनि आज कहाँसम्म पुगिन्छ त्यो नि let's see है।
पाथी भएर माता रिसाउनु भयो कि के हो मसँग यार, कस्तो पानी परेको नि। झन् यहाँ इलाममा चाहिँ पुरा चिया बगान खिच्दै जान्छु भन्ने प्लान गरेको है, यस्तो ताल भइदियो कि। सो गाइस, अहिले चाहिँ फिक्कल बजार आइपुग्यो है। यहाँसम्म नि पानी मस्त परिरहेकै छ है। ल बजारै यो फिक्कल बजार। अब खाना चाहिँ उता इलाम बजारतिरै गएर खानु पर्ला है आजको। ल हेरौँ के हुन्छ, दिन त खराबै छ आज।
सो गाइज, म चाहिँ अहिले यहाँ इलाम बजार र यो फिक्कल बजारको बिचतिर कतै छु होइन। अनि यहाँ अहिले चाहिँ किन रोकेको भन्दाखेरि पानी रोक्यो कि अहिले। सो अब रेनकोटहरू चेन्ज गर्नको लागि, चेन्ज होइन खोल्नको लागि चाहिँ रोकेको होइन, काम चाहिँ लागेको छैन। सायद उता अगाडि पानी परेको हुन नि सक्छ, र पनि अब त्यो लाएर हिँड्न झ्याउ हुन्छ भनेर चाहिँ मैले खोलेको है। ल सो गाइज, फेरि यात्रातर्फ अगाडि लम्कियो। पानी रोक्यो भनेर त्यो रेनकोट खोलेको यार, फेरि पर्न थालिसक्यो पानी। अब फेरि रोकेर एक ठाउँमा लाउनु पर्ने हुन्छ। सुमो राजा।
ल इलाम बजार क्षेत्र प्रवेशद्वार। ल ओके गाइस, इलाम बजार आइपुग्यो। 11 बजे हिजै आउने प्लान गरेको मान्छे अहिले 11 बजे आइपुग्दैछु म, पानीले गर्दा। Right now I'm in Ilam Bazaar. So अब हिजै आउने आइपुग्ने प्लान थियो होइन, बट हिजो आउन सकिनँ। अनि आज बिहानै आउँछु भनेको नि त्यही हो, पानी परेर आउन सकिएन। सो हिजै आउँछु भनेर प्लान गरेको मान्छे चाहिँ अहिले 11 बजे इलाम बजार बल्ल आइपुग्दैछु। यस्तो छ पारा हिँडाइको। अब पानी नपरेको भए त अलि बिहानै आइसकिन्थ्यो है। पानीले गर्दा बाइकको स्पिडै 20-30 20-30 ल, अनि त्यो स्पिडले त अनि कहाँ टाइममा आउनु। सो ढिलो भयो। अब यता कतै रोक्छु, खाना खान्छु, अनि खाना खाएर ताप्लेजुङ चाहिँ आज म जसरी नै पुग्छु होइन, पानी परोस् कि अब हिउँ परोस् होइन, जस पुगेरै छाड्छु। अब यता कता हुन्छ हौ खाना खाने ठाउँ चाहिँ? बस पार्क चाहिँ यहाँभित्र हो होइन। हिजो चाहिँ यहीँभित्र आएर बस्ने प्लान गरेको, बट आउन सकिएन। यही हो बस पार्क, यही हो, यही हो इलाम बजार। को को आउनु भएको छ यसो कमेन्टमा भनिदिनु है। छुर्पी चाहिँ धेरै ठाउँमा बेच्न राखिरहेको छ यार। खाना खाऊँ भनेको खाना खाने टाइपको होटेलै देखिनँ त यार। बजार त धेरै परसम्म त छैन यहाँ। बजार चाहिँ ठिक ठिकै छ, तर हेर्नु बाटो चाहिँ साह्रै साँघुरो के यता नि। ठ्याक्कै हाम्रो लगनखेल, महाबौद्ध, न्यु रोड, असन टाइपको के घरहरू नि सबै पुरानो पुरानै छ। कहाँ खाने त यार खाना। यहाँ चाहिँ अलिक खुल्ला स्पेस रहेछ ल। आमाले चियाको मुना टिप्दै हुनुहुँदो रहेछ ल शालिग। ए बा हामी कता जाने हो दाइ? ताप्लेजुङ जाने कताबाट हो? यतैबाट हो? ए हस्, सिधै हो। ए हस्, आज पुगिन्छ हामी?
पुगिहालिन्छ नि, मजाले पुगिन्छ।
कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट त बाइकमा जाँदा चाहिँ 4, 4.5, 5 घन्टा।
ए ल ल हस्,
बिस्तारै गयो भने 6-7 घन्टा मजाले बसी बसी पुगिन्छ।
ए हस् दाइ धन्यवाद। ल सरासर गयो भनेदेखि 4 घन्टा रे, यसको मतलब मलाई 6 घन्टा। अब भिडियो सिडियो नै खिच्दै जानु पर्यो होइन। अब म फेरि त्यस्तो रस राइडर होइन, बिस्तारै चलाउने मान्छे हो। सो अब सेफ्टीलाई मध्यनजर गर्दै जानुपर्ने हुन्छ होइन। ओके गाइज, म चाहिँ अहिले यहाँ इलाम बजारमा छु, खाना खाएर बसेको है। अब यहाँबाट हिँड्नुपर्ने हुन्छ, लगभग 4 घन्टा जतिको बाटो बाँकी छ अझै। सो घाम नै लाग्ला लाग्ला जस्तो भइरहेछ अहिले चाहिँ, न्यानो घामको हल्का राप आइरहेछ, पुरै लागेको चाहिँ छैन होइन। जे होस् ताप्लेजुङ चाहिँ आजै पुगिन्छ, त्यो फेरि चाहिँ पुगिन्छ पुगिन्न I don't know होइन। सकेसम्म जाने कोसिस गर्छ होइन। Let's see कहाँसम्म जान्छ, के हुन्छ आजको दिन। ल अहिले चाहिँ यहाँ बाइकको हल्का ट्रिटमेन्ट, चेन नै पुरै सुक्खा भएछ, चेनमा मोबिल हाल्नु पऱ्यो अनि हावा चेक गर्न लगाइरहेको छु है म, फेरि बिच बाटोतिर होला नहोला। सो गाइज म चाहिँ यहाँ खानासाना खाएर निस्किसकेँ है ताप्लेजुङतर्फ। अब 4 घन्टा भनेको छ गुगल म्यापले होइन। अब फोटोसोटो भिडियो सिडियो खिच्दै जाँदा 5 5.5 घन्टा त्यसै लाग्छ होला। जे होस् उज्यालो उज्यालोमै पुग्छु होला, let's see. अनि अहिले चाहिँ मौसम ठिक हुँदै आएको छ है, बिहानको जस्तो मौसम छैन, तर घाम चाहिँ लागेको छैन राम्रोसँग। अब यतिकै भयो नि ठिकै हो, राम्रै हो। ल डे के कस्तो हुन्छ अब हेर्दै गर्नु। अब तपाईँहरूले अरू अरू ठाउँको भ्लग त अब प्रायः हेरिरहनु नै भएको होला, यो ताप्लेजुङको भ्लग चाहिँ अब खासै हेर्न पाउनु भएको छैन होला होइन। खासै मान्छेहरू गएको नि हुन्न कि यता चाहिँ। अब ताप्लेजुङ भनेको मान्छेहरू अब जाने भनेको केही कामले या त पाथिभरा मन्दिर दर्शन गर्ने टार्गेटले नै गए मात्रै हो, नत्र नर्मल्ली त्यसै घुम्न चाहिँ गएको हुन्न। म नि त्यही हो, मन्दिर दर्शन गर्नलाई नै जान लागिरहेको छु होइन। अनि आजको डेको त्यो खर्च भनेको चाहिँ अब अहिलेसम्म चाहिँ कति भयो त भन्दाखेरि अघि बिहानको त मैले भनिहालेँ त्यो होटेलको खर्च होइन, त्यही होटेल चार्ज 1800 अनि खाना 300ले गर्दा 2100 तिर्यो। अनि त्यसपछि कन्याममा अघि पानी पर्दा चिया खाएको थिएँ 50 रुपियाँ, एन्ड अहिले यहाँ खाना खाइयो 300 रुपियाँ। आजको अहिलेसम्मको खर्च चाहिँ त्यति नै छ है। ल हेर्दै गर्नु होला भिडियो, के कस्तो हुन्छ आजको, के कति खर्च लाग्छ आजको हैन। Stay tuned. So यो बजार चाहिँ बिब्ल्यौटी बजार रे है, यहाँ बोर्डमा लेखेको रहेछ। अनि घरहरू चाहिँ देख्न सक्नुहुन्छ है सबै। अब कुन डिजाइनको भन्ने यार, जस नर्मल टाइप, नर्मल नै के भन्ने है, युनिक युनिक टाइपको छ भनौँ न। अब काठमाडौँतिर यस्तो घरहरू देख्न पाइन्न होइन। बजार चाहिँ सानो रहेछ ल, सक्यो। इलामको चिया बगान हेर्नुहोस् साथीहरू, यता नि रहेछ ल, यता नि स्टार्टिङ चाहिँ भइरहेको रहेछ। बट त्यो कन्याम चाहिँ होइन है, यो कुन ठाउँ भन्ने हो यार, ठाउँको नाम नेपाल तारभन्दा अलिकति माथि ल। अनि घरहरू नि त्यसै त्यसै स्ट्रक्चरको रहेछ होइन, नाइस। अनि यो डाँडामा आएपछि चाहिँ फेरि टुवालो लाग्न थाल्यो है, चिसो चिसो हुन थाल्यो। ठिक छ, टुवालो लागोस् केही छैन, तर पानी चाहिँ पर्नु भएन। पानी पऱ्यो भनेदेखि चाहिँ बिजोग हुन्छ फेरि, ताप्लेजुङ नै पुगिन्न कि फेरि पानी पऱ्यो भनेदेखि। अहिले चाहिँ हामी पाँच थर आयौँ कि इलाममै छौँ चाहिँ थाहा भएन यार। फेरि दामी दामी घरहरू हेर्न सकिन्छ। फिदिम मङ्गलबार यता रहेछ फिदिम। ओए चाँदै 500 रुपियाँ। लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। अहम। फुलहरू मुस्कुराउँछ तिमीलाई देखेर। कुन ठाउँमा आइयो, कस्तो ठाउँमा आइयो मेरी आमै नि त। हिजो झापातिर धुलो उडेर बाटो देखाएको थिएन, आज यता चाहिँ टुवालो लागेर बाटो देखाएको छैन। आखिर के हुँदैछ यस्तो? त्यो के भन्छ, यो सिट भन्छ के भन्छ, यस्तो त्यो सिमसिम टाइपको परिरहेछ कि यो फेसमा है। अब यसले गर्दा पुरै जिउ भिजिने सम्भावना देखिरहेको छु मैले। सो that मैले चाहिँ अब कतै रोकेर रेनकोट चाहिँ फेरि लाउनुपर्छ, नत्र यसले बिताउँछ, 100% बिताउँछ। Okay guys, this is Ranke बजार। जिल्ला चाहिँ कुन हो चाहिँ थाहा भएन, कहीँ बोर्ड सोर्डमा लेखेको छ कि हेर्छु भनेको नि। पाँच थर रहेछ ल। Finally we are in Panchthar. So अब यो जिल्ला कटेर ताप्लेजुङ जानुपर्ने हुन्छ होइन, अझै एउटा डिस्ट्रिक्ट चेन्ज गर्नु छ आजको स्टेको लागि। अनि देखिहाल्नुभयो है, इलाममा भन्दा नि बढी टुवालो रहेछ हो यता चाहिँ। अब पानी चाहिँ परेको छैन होइन, तर टुवालो चाहिँ ओभरै छ है यो ठाउँमा नि। Let's see कहाँ पुगिन्छ आज। आज अब पुग्न त ताप्लेजुङै पुगिन्छ। अब ताप्लेजुङ बजारसम्म पुगिन्छ कि सानो फेदीसम्म पुगिन्छ कि ठुलो फेदीसम्म पुगिन्छ, let's see. पौवा भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो साथीहरू। यता त घरहरू प्रायः सबै टिनै टिनको हुँदो रहेछ यार, सबै जस्ता पाता टिनहरू के केले मात्रै बनाएको छ घरहरू। हुन त यो इँटा कहाँ बनाउनु है, किनेर ल्याउँ भने नि कहाँ तराईदेखि ल्याउनु पर्छ, एउटा इँटाकै 100 रुपियाँ पर्न जान्छ होला। त्यही भएर नि त्यो टिनले नै बनाएको होला कि, म्याक्सिमम् घर चाहिँ टिनै टिनको छ है।
सो गाइज, म चाहिँ अहिले यहाँ फिदिम बजारभन्दा माथि एउटा डाँडामा छु होइन। फिदिम बजार चाहिँ यहाँबाट हेर्दा चाहिँ त्यही नजिक छ, तर 7-8 किलोमिटर अझै जानुपर्छ होइन।
अनि यो लोकेसनबाट चाहिँ फिदिम बजार अति बवाल देखेको छ है। अनि टेम्परेचर नि यो ठाउँमा चाहिँ लास्टै बवालै रहेछ है। यस्तो गर्मी भइरहेछ नि है, डाँडामा छु र पनि एकदम गर्मी छ है। अनि यो ठाउँमा आउनलाई चाहिँ मलाई निकै टाइम लाग्यो होइन। बिहान त्यो के भन्छ बिर्ता मोडबाट निस्किएको, पानी पर्ने रोक्ने, पानी पर्ने रोक्ने, तुवालो उत्तिकै छ, हुस्सु उत्तिकै छ है। त्यो हिसाबले चाहिँ मलाई यहाँ आइपुग्न अलमोस्ट अहिले 3:15 भयो भनेपछि 7:15तिर निस्किएको होइन। अब आफै क्यालकुलेट गर्नु टाइम कति लाग्यो, लगभग 7-8 घन्टै लागिसक्यो होला। सो त्यही हो, अब हेर्दै गर्नु भिडियो होइन। अब त्यहाँ बजार नजिक गएपछि नि म मोटो भ्लगमा देखाउने नै छु नजिकबाट ठाउँ कस्तो छ भन्ने चाहिँ। जस यहाँबाट चाहिँ यस्तो किसिमको देख्छ है।
ओके साथीहरू, यो देखिरहेको बजार चाहिँ फिदिम बजार हो है, पाँचथर जिल्लाको सदरमुकाम। अहिले म बसिरहेको हाइटबाट चाहिँ दामी देख्दो रहेछ कि, सो म चाहिँ एकछिन यसो खिचिदिउँ भनेर चाहिँ रोकेको है। दामी छ, दामी। ल हेर्नुहोस् त बजार। यो चाहिँ फुटबल ग्राउन्ड हो कि क्या हो, खेलि नै रहेको रहेछ मान्छे।
ओके गाइज, यहाँबाट नि निस्केको है। यात्रा अझै लामो छ आजको। यो पानी पर्ने रोक्ने, पानी पर्ने रोक्ने, कस्तो यहाँ चक्लेटले जिब्रो तान्यो। यो पानी पर्ने रोक्ने, पर्ने रोक्ने गर्नाले यहाँ यत्रो बेर भइसक्यो यार। बाटो चाहिँ यता फेरि सबै बढाउँदै गरेको हो कि भत्किएको पन्साउँदै गरेको हो कि, माथिदेखि नै यस्तै छ ठाउँ ठाउँमा है। फेरि म्याक्सिमम् बाटो चाहिँ राम्रै छ। ओके गाइज, फिदिम बजार इन्ट्री गरियो है। यही हो फिदिम बजार, पाँचथर जिल्लाको सदरमुकाम। पहिलाको कम्पेयरमा चाहिँ अहिले धेरै दामी भएको रहेछ। पहिला यो पार्टी के भन्छ यो डिभाइडरहरू केही थिएन होइन, बाटो नि यति साह्रो फराकिलो पिच थिएन है। म आएको चाहिँ 6-7 वर्ष अगाडि आएको थिएँ होला। अनि अहिले चाहिँ पहिलाको कम्पेयरमा चाहिँ धेरै राम्रो भएको रहेछ है यो ठाउँ। नाइस। ल बजार हेर्नुहोस्, त्यो इलाम बजारभन्दा चाहिँ यो बजार चाहिँ अलि व्यवस्थित नै देखिन्छ अनि राम्रो नै देखिन्छ है। इलाम बजार त साह्रै साँघुरो, बाटो अति साँघुरो। ल फिदिम 1 पाँचथर फुलहरू नि बल्ल भर्खरै रोपे कि धुपीहरू नि सानसानो रहेछ। अबको 5 वर्षमा चाहिँ अझ दामी हुन्छ ल यहाँको बजार चाहिँ। नाइस। टाइम भएको छ 3:34 होइन, लगभग 7 घन्टै लाग्यो यार बिर्तामोडबाट यहाँ आइपुग्नलाई। पानी परेर हो है मेन चाहिँ, पानी नपरेको भए चाहिँ यति धेरै टाइम लाग्दैन थियो। अनि खानासाना नि खाइयो, अनि धेरै ठाउँमा रेस्ट गरियो कि आज। हिजोदेखि कन्टिन्यू बाइक चलाएको भएर चाक दुखेर हैरानै भयो। सो अलि यस्तै यस्तै भयो आज चाहिँ। अब यो ठाउँमा चाहिँ आज रोक्दिनँ म होइन, अब यहाँबाट सिधै जान्छु ताप्लेजुङतिर, किनकि अघि एकछिन अगाडि मात्रै माथि नै रेस्ट गरेको थिएँ नि त त्यो डाँडामा। सो अहिले यहाँ रोक्दिनँ, सिधै जान्छु। त्यही हो, आज सकेसम्म सानो फेरि जाने भन्ने प्लान छ। अब ताप्लेजुङ बजार त स्योर गइन्छ होइन, सकेसम्म त्यो सानो फेरीमा गएर आज त्यहाँ बास बसेर अनि भोलि बिहानै उठेर चाहिँ मन्दिर दर्शन गर्न जाने भन्ने प्लान छ मेरो। Let's see के हुन्छ। जस त्यही हो ल। अहिलेसम्म चाहिँ काठमाडौँको कोटेश्वरबाट चाहिँ टोटल किलोमिटर चाहिँ कति गुडियो भन्दाखेरि 578 किलोमिटर, 578 किलोमिटर गुडियो है। यहाँ शालिग नै रहेछ कसको, पदम सुन्दर लावटी रे, who is he? यतै त होला नि यार, त्यहाँ चोक रहेछ यार। धरान निस्किने सर्कट बाटो छ भन्थ्यो, यता रहेछ ल लेफ्ट। म चाहिँ ताप्लेजुङ, सो राइट। यो मलाई चाहिँ पाँचथर जिल्ला भनेपछि पुरा पहाड ठाउँ जस्तो लाग्थ्यो कि, तर होइन रहेछ यार। पाँचथर भनेको नि तराई एरियै रहेछ। अब यो पहाड चढेर फेरि यो पहाडको बिचमा भएको भएर चाहिँ हामीले पहाड जस्तो लाग्ने रहेछ होइन, बट एक्चुअलमा चाहिँ यो तराई एरिया रहेछ यार। यस्तो गर्मी छ, यस्तो गर्मी छ यार, आम्बो के कुरा गर्ने हो र। अब यो बाटो आउन त आइरहेको छ, ताप्लेजुङ जाने बाटो हो कि होइन नि थाहा छैन हौ, कसो खोलै खोला छ त। ओ तेरी, इभी गाडीले यहाँ पनि धोका दियो जस्तो छ, चढेन। बाबा पावर अफ इभी। खुट्टा त मेरो। What? ए के गति भइसक्यो यार, यहाँ जुत्ताभरि मात्रै मात्र छ यहाँ। ल है साथीहरू, डाँडा चढ्दैछु। ताप्लेजुङ जिल्ला पर्छ कि पाँचथर जिल्ला पर्छ यो मलाई थाहा भएन होइन। जे होस् ल 600 किलोमिटर रन गरियो ल हिजोदेखि आजसम्म। टाइम भएको छ 4:15। अब कति जति बाँकी छ नि थाहा भएन है। यो पिलर सिलरमा लेख्थ्यो नि, त्यसो लेखेको नि कहीँ देखिनँ मैले। सल्लेरी 0 किलोमिटर रे। अनि म्यापमा हेर्नुपर्ने मोबाइलमा होइन, बाइक रोकेको छैन। सो अब एक ठाउँमा बसेर हेर्नु पर्ला। अनि भ्यू हेर्नुहोस् न, भ्यू यस्तो दामी छ यार। बाटो चाहिँ दामी नै छ है। अघि एक ठाउँमा त्यो खोलानिर चाहिँ अलि अफरोड थियो, लगभग 100 मिटर जति। त्यो 100 मिटर नै फेरि एक्सट्रिम लेभलको अफरोड हो कि। अदरवाइज अरू बाँकी बाटोहरू चाहिँ राम्रै छ। सल्लेरी भनेको चाहिँ मेबी यही ठाउँ होला, सल्लाहहरू भएर सल्लेरी भनेर रहेछ ल। तलदेखि सल्लाह थिएन, यो ठाउँमा चाहिँ सल्लाह देखियो। खै त पसल ससल त उडी बाबा। ल यताको बाटो चाहिँ हल्का सुनसान सुनसान रहेछ है साथीहरू। पानी पर्यो यार, गोप्रो फिट गरेको 1 मिनट भएको छैन यार, पानी पर्यो फेरि। भ्लग बनाउने ऊ नै छैन, वातावरणै छैन। ल यस्तो सुनसान छ क्या यताको एरिया चाहिँ है। चिकन कुन बजार आइपुग्यो चाहिँ थाहा भएन, जे होस् यो त बजार आयो ल। नाम के गोपेटार भन्ने रहेछ ल, गोपेटार। घरहरूको स्ट्रक्चर चाहिँ इलामदेखि नै सेम छ हौ। गोपेटार काठै काठै हेर्नु न घरहरू सब। Bye bye Gopetar. ल साथीहरू भालुचोकमा स्वागत छ। अनि यहाँ बहिनी नै फेरि भालुचोकको बोर्डमै फोटो खिच्न लगाइरहेछ। यो यताको नामहरू नि अचम्म अचम्म लाग्दो रहेछ हौ। अघि उता पर भालुबारी रे ठाउँको नाम, अब यहाँ आयो भालुचोक रे। ये क्यासा नाम हे रे बे। तर केही होला अन्त अब त्यो भालु भने नराम्रो त होइन, तर हामी नेपालीहरूले नराम्रो बुझ्छौँ नि त त्यो शब्दलाई। भालु भनेको जङ्गली जनावर हो। अब यहाँको के रहस्य छ त्यो चाहिँ थाहा भएन है, भालुबारी र भालुचोकको। ओके गाइज, यहाँको मान्यता के हो चाहिँ मलाई थाहा छैन, तर यो पुलमा क्रस गर्न लाग्दा चाहिँ पैसा चढाउने यताउति गर्दो रहेछ होइन। म फर्स्ट टाइम आउँदा नि त्यसै गरेको थियो, अनि अहिले नि त्यहाँ मभन्दा अगाडि आएको दुईवटा गाडीले नि रोकेर त्यही गरिरहेको थियो होइन। सो मैले नि सिक्का चढाएँ होइन। अब राम्रै हुने हो भनेदेखि चाहिँ राम्रै होस् है, मेरो नि होस् सबैजनाको होस्। ल अब चाहिँ ताप्लेजुङ सुरु भयो है। यो खोला क्रस गरेपछि चाहिँ ताप्लेजुङ पाँचथरलाई बिदाई गरियो। नेपालको पूर्वी उत्तरी सिमानाको अन्तिम जिल्लामा प्रवेश गरियो। ल अब चाहिँ यहाँबाट पुरै उकालै उकालो हो।
टाइम भएको छ झन्डै झन्डै साढे 6 होइन, 20-22 किलोमिटर बाँकी छ ताप्लेजुङ बजार पुग्नको लागि। अनि मेरो सोच चाहिँ ताप्लेजुङबाट अझै पाथिभरा जानको लागि चाहिँ त्यो सानो फेदी भन्ने ठाउँसम्म चाहिँ बाइक जान्छ कि। ताप्लेजुङ बजारबाट 15 किलोमिटर जति छ अरे, तर बाटो चाहिँ फुल अफ रोड छ भनेको छ होइन। अब सकियो मिल्यो भनेदेखि चाहिँ म सानो फेदीसम्मै जान्छु आज। इफ सकिएन भनेदेखि चाहिँ अब ताप्लेजुङतिरै बस्नु पर्ला, के गर्नु। अब साथीहरू कोही भयो भनेदेखि या वरिपरिको मान्छेहरूलाई सोध्छु, अब जान मिल्छ सकिन्छ भन्यो भनेदेखि जान्छु, नत्र जबरजस्ती चाहिँ गर्दिनँ। फेरि त्यो माथिको बाटो चाहिँ अफरोड बाटो चाहिँ फुल्ली सुनसानै ठाउँ हो कि, यताउति केही अब सानोतिनो छ्यास्स सुस्स मात्रै केही भयो भनेदेखि नि दुःख पाइन्छ। सो अब त्यहीँ गएर थाहा हुन्छ है के गर्छु म। यतै त होला नि। Somewhere in Taplejung, but exact नाम के हो यो ठाउँहरूको मलाई केही थाहा छैन, because बाटो नै त्यस्तै छ, सुनसान। हेर्नु न, अलमोस्ट 6:45 भइसक्यो होइन, आइपुगेको छैन अझै। मेरो विचारमा 15-16 किलोमिटर बाँकी नै छ। बाटो चाहिँ यस्तो छ है, सुनसान, टोटल्ली सुनसान कि न घर छ न मान्छे छ न गाडी यताउति हिँडिरहेछ है, पुरै सुनसान। ल भनेको यता चाहिँ मान्छे रहेछ। ल मान्छेहरू यहाँ नुहाउन निस्के आएको रहेछ, यहाँ खोला रहेछ है, त्यहाँ देखेँ कि देखेन क्यामेरामा। 3-4 जना केटाहरू, 3-4 जना केटीहरू छ। Enjoy guys. One way टाइपको बाटो छ है यता चाहिँ, वान वे टाइपको, एउटा मात्रै गाडी हो नि। यहाँ चाहिँ अलिकति ठुलो रहेछ। ओ my God, यो मैले के देखेँ, टेम्पो आइरहेछ, बाइक आइरहेछ यार। एक्लै हिँडिरहेको थिएँ, यो बाटो चाहिँ मानौँ कि मेरो मात्रै हो भन्ने हिसाबले हिँडिरहेको। ल गाइजहरू पो भेटियो त। यस्तो पनि हुँदो रहेछ लौ। ल्यान्डस्लाइड एरिया रहेछ अहिले चाहिँ होइन, पहिला पहिला गर्थ्यो होला ढिक्कै ढुङ्गा, उता पारी नै रहेछ यार त्यस्तै टाइपको। ओके गाइज, ल पाथिभरा यहाँ बजार आइपुगेँ होइन। यहाँ पेट्रोल पम्प देखेँ, तल फिदिमदेखि नै पेट्रोल पम्प एक ठाउँमा नै देखेन। सो अब बाइकमा पेट्रोल चाहिँ छ अझै पनि होइन, र पनि मैले चाहिँ हालिराख्न लाग्यो ल, किन भन्दा अफरोड जानु छ नि त, अझै फेरि जान आउनु नै छ। इनकेस अब पेट्रोल सक्यो पाएन भनेदेखि बिजोग हुन्छ भनेर। धेरै त जान्न होला, बढीमा त्यही 1000 रुपियाँको जाला आज सायद। ओके गाइज, ल भिडियो आएको छ छैन थाहा भएन है, अँध्यारो भइसक्यो। पेट्रोल मैले 1000को हालेँ है। ल बिहानदेखि के कति खर्च गरेँ ल हिसाब गर्दै गर्नुहोस् तपाईँहरू। This is Taplejung बजार, ठिक ठिकै रहेछ। इलाम बजार भन्दा चाहिँ ठुल्ठुलै घर छ, इलाममा जस्तो काठे घर छैन। नाइस।
झन्डै झन्डै मिस्टेक भयो है।
होइन फेरि ओह्रालो लाग्यो त, कहाँ पुग्छौँ हामी। ल यता साइडको चाहिँ सायद पुरानो बजार होला, पुरानो घरहरू छ, काठे घरहरू। ओहो खत्रै है गाइज, खत्रै। ल लाइट बाल्यो हिँड्यो, कहाँ छ मेरो गन्तव्य केही थाहा छैन है। बौला चाहिँ हिँडिरहेको छु, टर्च बालेर हिँडेर चाहिँ हिँडिरहेको छु। खै यता सुकेतारतिर एयरपोर्ट छ, होटेलहरू छ भन्थ्यो, एयरपोर्ट कहाँ हुने थाहा छैन, होटेल कहाँ हुने थाहा छैन। 8 बज्न लागिसक्यो, यस्तो छ बिजोग।
हो ल, तुवालो यस्तो खतरा लाग्छ कि केही देखाएको छैन बाटो। फेरि समस्या त्यहाँ छ अर्को, फेरि बाटै देखाएको छैन, बाटै देखाएको छैन। अन्दाजको भएर हिँडिरहेको छु म। के हो, कहाँको के को प्रवेशद्वार आयो? Welcome, स्वागतम। के को स्वागतम, कसलाई स्वागतम? सुइतार भन्ने यतै हो कि क्या हो? टुवालै टुवालो छ, टुवालै टुवालो छ। अनि सोल्टी हजुर हजुर हजुर। ओके गाइस, ताप्लेजुङको यो के भने सूर्यतार कि के भन्ने ठाउँमा चाहिँ यहाँ तात्तातो भात खाँदैछ है अहिले। ल आजको इन्डिङ।